कथाको सुरुवात हुन्छ एउटा अपाटोसोरस कपल डाइनासोरबाट, जो आफ्नो जिन्दगी खेती गरेर गुजारा गर्थे। उनीहरू आफ्ना अन्डाहरूको पास आउँछन्, जसबाट केही बेरमा बेबी डाइनासोर बाहिर निस्किने हुने थिए। बिस्तारै अन्डाहरू फुट्छन् र तीन प्यारा साना डाइनासोर जन्मिन्छन्। दुई डाइनासोर त बलिया र शरारती हुन्छन्, तर तेस्रो बच्चा अझै पनि अन्डाभित्र नै लुकेर बसेको थियो। ऊ साइजमा धेरै सानो र डराएको थियो। आमा बुबा उसको नाम राख्छन् आर्लो। केही बेरपछि पुरा परिवार आफ्ना साना साना बच्चाहरूलाई लिएर बाहिर आउँछ। फादर डाइनासोर उनीहरूलाई आफ्नो खेत देखाउँछन् र टाढा रहेकोले क्लटुथ माउन्टेन अर्थात् पन्जा पर्वत पनि देखाउँछन्। समय बित्दै गयो, बच्चाहरू ठुला हुँदै गए। बक र लिब्बी ताकतवर, छिटा र निडर निस्किए। उनीहरू खेतीपातीमा आफ्ना प्यारेन्ट्सको मद्दत गर्थे, तर आर्लो भने धेरै डराएको डराएको जस्तो रहन्थ्यो। साना साना कुराहरूबाट डराउँथ्यो र जब पनि उसलाई कुनै काम दिइन्थ्यो, ऊ त्यसलाई ठिकसँग गर्न नै सक्दैनथ्यो। एक दिन फादर र मदर डाइनासोर आफ्ना तिनै बच्चाहरूलाई बोलाउँछन्। फादर उनीहरूलाई सम्झाउँछन्, जाडोको मौसम आउन लागेको छ, त्यसैले हामीले धेरै सारा खाना यो कर्न साइलोमा जम्मा गरेका छौँ ताकि जाडोमा कुनै कमी नपरोस्। त्यसपछि फादर र मदर आफ्ना खुट्टाका निशान अर्थात् फुटप्रिन्ट त्यसमा लगाउँछन्। यो उनीहरूको गर्व थियो, उनीहरूको मेहनतको पहिचान। तिनै बच्चाहरू पनि आफ्नो फुटप्रिन्ट लगाउनका लागि धेरै एक्साइटेड हुन्छन्, तर फादर उनीहरूलाई रोकिदिन्छन्। उनी भन्छन्, अहिले तिमीहरू यो काबिल छैनौ, जबसम्म तिमीहरूले कुनै ठुलो काम गरेर देखाउँदैनौ तबसम्म आफ्नो फुटप्रिन्ट लगाउन सक्दैनौ, तर एक दिन तिमीहरू सबैले आफ्नो छाप अवश्य छोड्नेछौ। केही नै दिनमा बकले रुखहरू ढालेर पुरा मैदान सफा गरिदिन्छ। फादर खुसी हुन्छन् र उसलाई पनि आफ्नो फुटप्रिन्ट लगाउने अनुमति दिन्छन्। त्यसपछि आर्लोकी बहिनी लिब्बी एक्लैले पुरा खेत जोतिदिन्छ। ऊ पनि गर्वका साथ आफ्नो फुटप्रिन्ट छोडिदिन्छ। अब केवल आर्लो नै बाँकी थियो, जसले अहिलेसम्म केही पनि यस्तो गरेको थिएन जसमा ऊ गर्व गर्न सकोस्। अनि यही कारणले फादर उसलाई फुटप्रिन्ट लगाउने अनुमति दिँदैनन्। आर्लो उदास हुन्छ। बक उसको मजाक उडाउँछ, सानो, तिमी त केही पनि गर्न सक्दैनौ। आर्लो रिसाएर जवाब दिन्छ, यस्तो नभन, मलाई नराम्रो लाग्छ, म कोसिस त गर्छु। तर बक फेरि पनि उसलाई जिस्काइरहन्छ। त्यत्तिकैमा फादर आइपुग्छन् र बकलाई गाली गर्छन्, आफ्नो भाइलाई दुःख नदेऊ। आर्लो दुखी मनले भन्छ, तपाईँ सबैलाई लाग्छ नि कि म केही पनि गर्न सक्दिनँ, तर एक दिन म पनि केही ठुलो गर्नेछु र आफ्नो फुटप्रिन्ट अवश्य लगाउनेछु। आर्लोको डर हटाउनका लागि फादरको दिमागमा एउटा आइडिया आउँछ। रातमा उनी आर्लोको पास आउँछन् र भन्छन्, मेरो साथमा हिँड। दुवै वाक गर्न निस्कन्छन्। आकाशमा टिमटिमाइरहेका ताराहरू, चारैतिर शान्ति र हावाको हल्का सरसराहट, सबै कुरा धेरै सुन्दर हुन्थ्यो। फादर आर्लोलाई सम्झाउँछन्, कहिलेकाहीँ डरको सामना गर्नु जरुरी हुन्छ, किनकि जबसम्म तिमी डरबाट भागिरहन्छौ तिमी कहिल्यै केही गर्न सक्दैनौ। आफूमा विश्वास राख आर्लो, केही पनि नामुमकिन छैन। बिहान हुन्छ। फादर देख्छन् कि स्टोरमा राखिएको अन्न कसैले खाइदिएको छ। उनी आत्तिन्छन्, किनकि यदि यस्तै चलिरह्यो भने जाडोमा खाना कम पर्नेछ। फादर आर्लोलाई भन्छन्, यदि तिमीले त्यो जङ्गलीलाई समात्यौ जसले हाम्रो खाना चोरेको छ, तब तिमी पनि आफ्नो छाप छोड्न सक्नेछौ। दुवै एउटा ट्र्याप लगाउँछन्। उनीहरू त्यहाँ कर्न्स राख्छन् ताकि त्यो जङ्गली प्राणी खाना खान आओस् र जालमा फसुन्। फादर भन्छन्, केवल एउटा डन्डा हान्नुपर्छ, तब गएर तिमी पनि आफ्नो फुटप्रिन्ट छोड्न पाउनेछौ। आर्लो यो सुनेर धेरै धेरै एक्साइटेड हुन्छ। उसलाई लाग्छ उसको सपना अब साँचो हुन लागेको छ। अब आर्लो त्यो ट्र्यापको पास पहरा दिन थाल्छ। अचानक झाडीहरूमा सरसराहट हुन्छ र एउटा सानो जङ्गली बच्चा स्पट त्यहाँ आउँछ, जो त्यही बेला ट्र्यापमा फस्छ। आर्लो उसलाई देख्छ र हैरान हुन्छ। ऊ कुनै डरलाग्दो जनावर होइन, बरु एउटा सानो मान्छेको बच्चा थियो। स्पट जोड जोडले चिच्याइरहेको थियो र आफूलाई जालबाट छुटाउने कोसिस गरिरहेको थियो। आर्लोको मुटु छिटो छिटो धड्किन थाल्छ। ऊ डराउँछ, तर फेरि हिम्मत जुटाएर डन्डा हान्ने सोध्दछ ताकि उसले स्पटलाई मार्न सकोस् र आफूलाई साबित गर्न सकोस्। तर ऊ त्यसो गर्न सक्दैन। उसको मनले उसलाई रोकिदिन्छ। ऊ ट्र्याप खोलिदिन्छ र स्पट त्यहाँबाट भाग्छ। केही बेरपछि फादर डाइनासोर त्यहाँ पुग्छन्। उनी रिसाएर आर्लोमाथि चिच्याउँछन्, तिमीले उसलाई समातेर पनि छोडिदियो, तिम्रो डरले सारा काम बिगारिदियो। त्यसपछि उनी आर्लोलाई भन्छन्, हिँड, आज राति नै हामी त्यो जङ्गली बच्चाको काम तमाम गरिदिनेछौँ। दुवैसँगै त्यो जङ्गलतिर निस्कन्छन् जहाँ स्पटका खुट्टाका निशानहरू देखिरहेका थिए। तर त्यही बेला ठुलो वर्षा सुरु हुन्छ र ती निशानहरू बिस्तारै मेटिन थाल्छन्। फादर आर्लोलाई भन्छन्, छिटो हिँड। तर आर्लो डराउन थाल्छ, बुबा, मौसम धेरै खराब हुँदैछ, हामी फर्किनुपर्छ। तर फादर उसको व्यवस्था गर्दै अगाडि बढिरहन्छन्। आकाशमा बिजुली चम्किन थाल्छ। गर्जन यति तेज थियो कि आर्लोको मुटु जोड जोडले धड्किन थाल्छ। वर्षामा चिप्लिँदै आर्लो लड्छ, उसको खुट्टा मर्किन्छ। ऊ मुस्किलले उठ्छ र फेरि भन्छ, बुबा, फर्क्यौँ। फादर गहिरो सास लिएर भन्छन्, आर्लो, म तिमीलाई यसै गाली गर्दिनँ। म चाहन्छु कि तिमी बलियो बन, डरमाथि काबु पाऊ, नत्र ठुलो भएर केही गर्न सक्दैनौ। त्यसपछि उनी उसलाई फर्किन भन्न लागेका नै हुन्छन् कि अचानक आँधी धेरै तेज हुन्छ अनि फ्ल्यास फ्लड आउँछ। पानीको तेज बहावले हरेक चिजलाई आफ्नो साथमा बगाइरहेको हुन्थ्यो। उनी फादर आर्लोलाई चिच्याएर भन्छन्, छोरा, माथि चढ, छिटो। उनी आफ्नो घाँटीबाट आर्लोलाई माथि उछारिदिन्छन्। आर्लो कुनै तरिकाले सुरक्षित उचाइमा पुग्छ, तर फादर आफूलाई बचाउन सक्दैनन्। पानीको तेज बहावले उनीहरूलाई बगाएर लैजान्छ। केही समयपछि आर्लो टुटेको मन लिएर घर फर्किन्छ। अब जिम्मेवारी र काम दुवै बढिसकेका थिए, किनकि पिता अब रहेनन्। आर्लो सबैसँग खेतमा मेहनत गर्छ, तर भित्रबाट ऊ धेरै उदास हुन्छ। एक दिन जब ऊ स्टोरमा कर्न राख्न जान्छ, तब उसले देख्छ त्यही जङ्गली बच्चा फेरि त्यहाँ आएको छ। आर्लोको रिस फुट्छ, किनकि उसलाई लाग्छ यही स्पटको कारणले उसका पिता मरे। ऊ स्पटलाई समात्नका लागि उसको पछाडि दौडिन्छ र अन्त्यमा उसलाई समात्छ पनि, तर त्यही बेला आर्लो चिप्लिएर नदीमा खस्छ। तेज वेभले उसलाई बगाएर लैजान्छ। ऊ एउटा चट्टानसँग ठोकिएर बेहोस हुन्छ। जब आर्लोलाई होस आउँछ, तब ऊ आफूलाई नदी किनारमा एक्लै पाउँछ।
चारैतिर अपरिचित इलाका, घना जंगल र ऊ पूर्ण रूपमा हराइसकेको थियो। अचानक उसको नजर स्पटमाथि पर्छ, जो टाढा उभिएर उसको हेरिरहेको थियो। आर्लो नदीलाई हेर्छ र उसलाई आफ्ना पिताको त्यो कुरा याद आउँछ, यदि कहिल्यै बाटो बिरायो भने नदीलाई फलो गर्नु, यसले तिमीलाई घरसम्म अवश्य पुर्याउनेछ। अब आर्लो नदीको किनार किनार हिँड्न थाल्छ। लामो यात्रा तय गरेपछि भोकले उसको नराम्रो हालत हुन्छ। त्यही बेला उसको माथि रुखमा जामुन जस्तो एउटा फल देखिन्छ। ऊ एउटा ढुङ्गामाथि खुट्टा राखेर त्यसलाई टिप्ने कोसिस गर्छ, तर ढुङ्गा चिप्लिन्छ र उसको खुट्टा त्यसमा फस्छ। ऊ धेरै कोसिस गर्छ तर खुट्टा निस्कन सक्दैन। पुरा दिन बित्छ अनि रात पर्छ। थाकेको आर्लो त्यहीँ सुत्छ। बिहान जब उसको आँखा खुल्छ तब उसको महसुस हुन्छ उसको खुट्टा स्वतन्त्र भइसकेको छ। ऊ तल हेर्छ, माटोमा साना साना खुट्टाका निशान छन्। आर्लो बुझ्छ यी स्पटका निशान हुन्, अर्थात् स्पटले नै उसको खुट्टा छुटाएको थियो। पहिलो पटक आर्लोलाई महसुस हुन्छ जसलाई ऊ दुश्मन सम्झिरहेको थियो त्यही उसको मद्दत गरिरहेको थियो। आर्लो हिम्मत जुटाएर उठ्छ। अब ऊ डराउनुको सट्टा केही गर्ने फैसला गर्छ। ऊ वरिपरिको काठहरू जम्मा गर्छ र आफ्नो लागि एउटा सानो घर बनाउन थाल्छ। बिस्तारै उसलाई अलि सुकुन महसुस हुन थाल्छ। तत्तिकैमा स्पट फेरि त्यहाँ आउँछ। यसपटक ऊ आर्लोका लागि एउटा लिजार्ड ल्याउँछ, किनकि उसलाई थाहा थियो कि आर्लोलाई भोक लागेको छ। तर आर्लो पछाडि हट्छ र डराएर भन्छ, टाढा गर यसलाई। ऊ शाकाहारी थियो र यस्ता चिजहरू खानु उसको बसको कुरा थिएन। स्पट केही बेर सोध्छ अनि एउटा धेरै ठुलो किरा समातेर ल्याउँछ। उसले आफ्ना दाँतले त्यसको टाउको अलग गर्छ र आर्लोतर्फ बढाएर इसारा गर्छ, खा। घिन र डरले पछाडि हट्छ। अब स्पटलाई बुझिन्छ कि आर्लो के खान्छ। ऊ तुरन्त गएर बेरिज ल्याउँछ, त्यही फल जो आर्लोले पहिले देखेको थियो। आर्लो भोकाएको थियो, ऊ बेरिजमाथि झम्टिन्छ। त्यसपछि ऊ स्पटसँग अझ फल माग्छ। स्पट उसलाई आफ्नो साथमा एउटा अग्लो ठाउँमा लैजान्छ जहाँ एउटा पुरा रुख बेरिजले भरिएको थियो। आर्लोका आँखा चम्किन्छन्। ऊ छिटो रुखतर्फ बढ्छ, तर स्पट उसलाई रोक्ने कोसिस गर्छ। आर्लो रोकिँदैन अनि जस्तै ऊ फल खान झुक्छ, माथिबाट एउटा ठुलो स्नेक खसेर उसमाथि पर्छ। आर्लो डरले चिच्याउँछ। स्नेक अट्याक गर्न लागेकै बेला स्पट त्यसमाथि झम्टिन्छ। सानो स्पटले ठुलो साँपलाई डराएर भगाउँछ। आर्लो दङ्ग पर्छ। पहिलो पटक उसलाई महसुस हुन्छ कि स्पट केवल जङ्गली बच्चा मात्र होइन, एउटा बहादुर साथी पनि हो। अचानक काठहरूबाट एउटा विशाल शरीर भएको जनावर निस्कन्छ, जसका सिङहरूमा केही चराहरू बसेका थिए। उसले आर्लोलाई सोध्छ, तिम्रो साथमा यो बच्चा को हो? आर्लो जवाब दिन्छ, यसको कुनै नाम छैन। अलि सोचेर ऊ उसलाई नाम दिन्छ, स्पट। स्पट पछाडि फर्केर हेर्छ र हल्का मुस्कान दिन्छ। उसको यो नाम मनपर्छ र यसरी स्पटले आफ्नो नाम पाउँछ। आर्लो र स्पटको दोस्ती अब गहिरो हुन थाल्छ। दुवै साथै नदीको किनार किनार आर्लोको घरतर्फ बढ्न थाल्छन्, तर बाटो आर्लोलाई धेरै बुझिँदैन। केही बेरपछि उनीहरू एउटा यस्तो ठाउँमा पुग्छन् जहाँ घाँस उम्रिएको थियो। आर्लो आफ्नो पुच्छर घाँसमा हल्लाउँछ र अचानक वहाँबाट जुग्नुहरू निस्कन्छन्। सयौं रोशनीहरू हावामा तैरिन थाल्छन्। स्पट र आर्लो दुवै त्यो दृश्य देखेर खिलखिलाएर हाँस्छन्। तर अर्को क्षण आर्लोलाई आफ्ना पिताको याद आउँछ, किनकि उसका पिता पनि यसरी नै उसलाई जुग्नु देखाउने गर्थे। आर्लोको अनुहार उदास हुन्छ। ऊ जमिनमा बस्छ र काठहरू उठाउँछ। साना काठहरू जमिनमा गाड्छ र त्यसपछि सबैभन्दा ठूलो काठलाई ढालिदिन्छ, अर्थात् ऊ स्पटलाई आफ्नो परिवारको बारेमा बताइरहेको थियो। हामी 5 जना थियौँ, तर अब पापा रहेनन्। स्पट केही बेर उसको हेर्छ अनि आफै पनि 3वटा काठ जमिनमा गाड्छ। ऊ दुई ठूला काठहरू ढालिदिन्छ र एक्लो सानो काठलाई हेरेर तल टाउको झुकाउँछ। यसको मतलब थियो उसका आमा बुबा पनि मरिसकेका थिए, ऊ पनि एक्लो थियो। आर्लो र स्पट एकअर्कालाई अँगालो हाल्छन्, दुवैका आँखा रसाउँछन्। दुवै चुपचाप एकअर्काको पीडा बुझ्दै त्यहीँ सुत्छन्। अर्को बिहान उनीहरू आफ्नो यात्रा जारी राख्छन्। मौसम राम्रो थियो, तर अचानक आकाशमा बादल लाग्छन्। तेज हावा चल्न थाल्छ र केही नै बेरमा आँधी आउँछ। आर्लो डराउँछ, किनकि यो दृश्यले उसलाई त्यही रातको याद दिलाउँछ जुन रात उसका पिता बाढीमा बगेर गएका थिए। फ्ल्यासब्याक जस्तै सबै कुरा उसका आँखा अघि घुम्न थाल्छ। ऊ डराएर भाग्न थाल्छ। अन्त्यमा ऊ एउटा ठूलो रुखमुनि गएर लुक्छ। स्पट पनि उसलाई हेर्छ र बुझ्छ कि आर्लोभित्र अझै पनि डर जिउँदैछ। जब आर्लोको आँखा खुल्छ तब उसले पाउँछ कि ऊ नदीबाट धेरै टाढा आइपुगेको छ। कतै पनि पानी देखिँदैन र अब उसलाई घरको बाटो बुझिँदैन। उसको मन भारी हुन्छ र ऊ उदास हुँदै अगाडि बढ्छ। केही नै बेरमा उसले अनौठा अनौठा चराहरूको एउटा झुन्ड देख्छ। उनीहरू हेर्दा खतरनाक र डरलाग्दा देखिन्थे। आर्लो उनीहरूलाई सोध्छ, कृपया बताइदिनुहोस् नदी कुनतर्फ छ, मलाई घर जानु छ। तर ती चराहरू झुट बोल्छन् कि उनीहरू आँधीमा घाइते भएका जनावरहरूको मद्दत गरिरहेका छन्, तिमीले पनि हाम्रो मद्दत गर्नुपर्छ। आर्लो एउटा फक्सलाई बाहिर निकाल्छ, तर चराहरूले उसैलाई निलिदिन्छन्। त्यसपछि उनीहरू बारम्बार स्पटको बारेमा सोध्न थाल्छन्। सरदार चराले शङ्का गर्छ र स्पटलाई समात्न निस्कन्छ। आर्लो उसमाथि झम्टिन्छ। ऊ स्पटलाई कम्मरमा उठाएर तेज दौडिन थाल्छ अनि त्यही बेला अगाडि दुई धेरै ठुला जायन्ट डाइनासोर देखिन्छन्, जो वास्तवमा असल थिए। उड्ने चराहरूले दुवैलाई समात्ने कोसिस गर्छन्, तर जायन्ट डाइनासोर आएर उनीहरूलाई बचाउँछन्। केही नै बेरमा वहाँ अर्को ठुलो डाइनासोर आउँछ जो ती दुवैको पिता थियो। जायन्ट डाइनासोरका पिता गम्भीर स्वरमा भन्छन्, तिमीहरू यहाँ आउनु हुँदैन थियो, यो इलाका खतराले भरिएको छ। आर्लो बताउँछ, म यहाँ गल्तीले आएको हुँ, के तपाईँ मलाई नदीको बाटो बताउन सक्नुहुन्छ, पन्जा पर्वत भएको नदी? तर पिता डाइनासोर भन्छन् कि हामीसँग समय छैन, हामीले आफ्ना भैँसीहरू खोज्नुपर्छ। आर्लो मद्दत गर्ने इच्छा देखाउँछ र बताउँछ कि स्पटको नाक धेरै तेज छ, ऊ भैँसीहरूको गन्ध सुँघेर उनीहरूलाई खोज्न सक्छ। जायन्ट डाइनासोर भन्छन्, ठिक छ, तर वहाँ चोरहरू पनि घुमिरहेका छन्। उनीहरू आर्लोलाई भन्छन्, नजिक देखिएको त्यो ठुलो ढुङ्गामाथि जाऊ र जोडले चिच्याऊ ताकि जसले हाम्रो भैँसी चोर्छन् उनीहरू बाहिर निस्क्युन्। आर्लो डराइरहेको थियो, तर उसलाई घर पनि फर्किनु थियो। त्यसैले ऊ ढुङ्गामाथि चढेर चिच्याउन थाल्छ, तर उसको आवाज बिल्कुल निस्कँदैन। त्यही बेला स्पटले उसको खुट्टामा जोडले टोक्छ र आर्लो पीडामा जोडले चिच्याउँछ।
उसको आवाज सुनेर भैँसीहरू फर्किन थाल्छन्, तर साथै केही डरलाग्दा डाइनासोरहरू पनि अगाडि आएर उभिन्छन्। उनीहरू वास्तवमा भैँसी लुट्नेहरू थिए। उनीहरू हमला गर्न थाल्छन्। त्यही बेला जायन्ट डाइनासोरहरू पनि आउँछन्। लड्दै लड्दै एउटा भयानक लडाइँ हुन्छ। एउटा भैँसी लुटेराले जायन्ट डाइनासोरलाई ढालिदिन्छ। आर्लो केही नसोची उनीहरूमाथि झम्टिन्छ र अन्ततः चोरहरू डराएर भाग्छन्। रात पर्नासाथ उनीहरू आगोको वरिपरि बसेका हुन्छन्। आर्लो ती जायन्ट डाइनासोरहरूलाई सोध्छ, "तपाईँहरूको मुख र खुट्टामा यी निशान कसरी परे?" जायन्ट डाइनासोरका पिता बताउँछन्, "एकपटक मगरमच्छहरूले हामीमाथि हमला गरेका थिए। मेरो मुखमा पनि चोट लागेको थियो, तर मैले हार मानिन र लडेर सबैलाई हराएँ।" आर्लो भन्छ, "मेरा पिता पनि धेरै शक्तिशाली थिए। उनी कसैसँग डराउँदैनथिए।" जायन्ट डाइनासोर मुस्कुराउँदै भन्छन्, "डर त सबैलाई लाग्छ। डर त प्रकृतिको हिस्सा हो। असली कुरा यो हो कि तिमी त्यसलाई कसरी सम्हाल्छौ। डरलाई आफ्नो साथमा राख, तर त्यसलाई तिमीमाथि हावी हुन नदेऊ। जब तिमीले पीडा र खतराको सामना कसरी गर्ने भनेर सिक्छौ, तिमी आफै बलियो बन्छौ।" अनि उनीहरू भन्छन्, "बिहान हामी दक्षिणतर्फ निस्कनेछौँ र तिमीलाई तिम्रो घरसम्म पुर्याइदिनेछौँ।" अब आर्लो धेरै खुसी हुन्छ। ऊ र उसका साथी जायन्ट डाइनासोरहरू बाचा अनुसार दक्षिणतर्फ निस्कन्छन्। बाटोमा टाढा क्षितिजमा त्यही क्लटुथ माउन्टेन देखिन्छ, त्यो पहाड जसको छेउबाट बग्ने नदीले उसलाई सिधै घरसम्म पुर्याउने थियो। आर्लोका आँखामा चमक आउँछ। उसको घर अब धेरै नजिक थियो। जायन्ट डाइनासोर मुस्कुराएर भन्छन्, "ल बच्चाहरू, हामीले तिमीहरूलाई यहाँसम्म पुर्यायौँ। अब यसपछि तिमीहरू आफै जानुपर्छ। हामी अब दक्षिणतर्फ बढ्छौँ। तिम्रो यात्रा सुरक्षित रहोस्।" त्यसपछि आर्लो स्पटलाई आफ्नो कम्मरमा बसालेर क्लटुथ माउन्टेनतर्फ दौडिन्छ। ऊ र स्पट जोड जोडले चिच्याउन थाल्छन्। तर त्यही बेला अगाडिबाट एउटा अनौठो आवाज आउँछ, बिल्कुल त्यस्तै जस्तो स्पट निकाल्ने गर्थ्यो। आर्लो र स्पट अगाडि हेर्छन्। त्यहाँ एउटा जङ्गली मानिस उभिएको हुन्छ। स्पट ध्यान दिएर उसको हेर्न थाल्छ। आर्लो स्पटलाई आफ्नो ढाडमा बसालेर अगाडि बढ्छ, तर अचानक त्यही आदमखोर चराहरू फेरि आउँछन्। उनीहरूले स्पटलाई समातेर आफूसँग उडाएर लैजान्छन्। आर्लो उसलाई छुटाउन धेरै कोसिस गर्छ, तर ऊ बेलाहरूमा फस्छ। थाकेको, टुटेको र निराश आर्लो जमिनमा लडिरहेको हुन्छ। अचानक उसले आफ्ना फादरलाई आफ्नै अगाडि उभिएको देख्छ। फादर उसको बेलाबाट मुक्त गरिदिन्छन्। आर्लो उनीतर्फ हेर्छ, "पापा, तपाईँ फर्किनुभयो। तपाईँ यही हुनुहुन्थ्यो।" Would you like me to continue? तर त्यही बेला आर्लोले नोटिस गर्छ, माटोमा उसका पाइला छन्, तर पापाका छैनन्। उसलाई महसुस हुन्छ, यो त उसको कल्पना थियो। फादरको आवाज उसको दिमागमा गुन्जिन्छ, "स्पटले तिम्रो ज्यान बचाएको थियो। अब तिम्रो पालो हो। उसलाई तिम्रो आवश्यकता छ।" आर्लोको आँखा खुल्छ। ऊ बेलाहरू तोड्छ र चराहरूको पछाडि दौडिन्छ। ऊ जोड जोडले स्पटलाई बोलाउँछ। अन्धकारमा स्पटको हल्का आवाज आउँछ। ऊ काठभित्र लुकेको थियो र चराहरू उसमाथि झम्टिरहेका थिए। आर्लो जोडले गर्जिन्छ। स्पट पनि हिम्मत देखाउँछ। ऊ एउटा चराको पखेटा काटिदिन्छ। आर्लो एउटा काठ उठाएर हमला गर्छ र चरालाई ढालिदिन्छ। तर त्यही बेला आकाशमा बादल गर्जिन्छन् र बाढी आउँछ। तेज बहावमा रुखहरू, ढुङ्गाहरू, काठहरू सबै बगिरहेका थिए। आर्लो केही सोच्दैन। ऊ नदीमा हाम फाल्छ। ऊ स्पटलाई समात्छ र धेरै मुस्किलले किनारमा ल्याउँछ। स्पट घाइते थियो र आर्लो पनि नराम्ररी चोट लागेको थियो, तर दुवै जीवित थिए। अब उनीहरू फेरि अगाडि बढ्न थाल्छन्। बाटोमा त्यही जङ्गली मानिस फेरि देखिन्छ। यसपटक आर्लो उसलाई रोक्दैन। ऊ स्पटलाई आफ्नो पुच्छरबाट तल झार्छ। स्पट हिचकिचाउँदै त्यो मानिसतर्फ दौडिन्छ र देख्छ, ऊ उसको फादर थियो। उसकी मदर र दाजुभाइ दिदीबहिनीहरू पनि त्यहीँ उभिएका थिए। स्पटका फादर उसलाई काखमा उठाउँछन् र कसिएर अँगालो हाल्छन्। स्पटका आँखामा चमक आउँछ र आर्लोका आँखामा आँसु भरिन्छ। स्पट फर्केर आर्लोलाई हेर्छ। ऊ उसको नजिक आउँछ र उसको ढाडमा चढ्छ, मानौँ भनिरहेको हो, "म तिमीलाई छोड्न चाहन्न।" आर्लो उसलाई बिस्तारै भन्छ, "होइन स्पट, तिम्रो ठाउँ यहीँ हो, तिम्रो आफ्ना मानिसहरूको साथमा। तिमी पनि माया र हेरचाह डिजर्भ गर्छौ।" दुवैले एकअर्कालाई उदास नजरले हेर्छन्। स्पट बिस्तारै आफ्नो परिवारतर्फ फर्किन्छ। आर्लो अब एक्लो छ, तर पहिलेभन्दा धेरै बलियो। ऊ घरतर्फ बढ्छ र केही बेरमा टाढाबाट आफ्नो घर देख्छ। उसका आँखाबाट आँसु बग्न थाल्छन्, तर यसपटक यी आँसु कमजोरीका होइनन्, खुसीका थिए। उसकी मदर, बक र लिबी दौडिँदै उसको नजिक आउँछन् र पुरा परिवारले एउटा जायन्ट हग गर्छ। अनि अब ऊ अन्ततः कर्न साइलोमा आफ्नो फुटप्रिन्ट लगाइदिन्छ। आर्लो र स्पटको यो कथाले हामीलाई सिकाउँछ कि दोस्ती र हिम्मतले हामीलाई हरेक आँधी पार गराउन सक्छ। यदि यो कथाले तपाईँको मन छोएको हो भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र तल आफ्नो माया अवश्य छोड्नुहोस्। We have completed the whole story.